नमस्कार, यो आकाशवाणी हो। समाचार अलिशा कवचबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत तथा रूस बीचको द्विपक्षीय व्यापार लक्ष्यहरू निर्धारित समयमा भन्दा धेरै अगाडि प्राप्त हुने बताउनु भएको छ। वित्त मन्त्री निर्मला सीतारमणले केन्द्रले कर प्रणालीलाई सरल बनाउनको लागि काम गरिरहेको र अब आयकर भर्ने प्रक्रिया कठिन नरहने बताउनु भएको छ। गृह तथा सहकारी मन्त्री अमित शाहले सरकारले डेयरी क्षेत्रमा एक सर्कुलर इकोनोमी मोडल लागू पशुपालकहरूको आय 20% बढ़ाउने लक्ष्य राखेको बताउनु भएको छ। नागरिक उड्डयन मन्त्रालयले इन्डिगोलाई यात्रीहरूलाई अविलम्ब नगरी बाँकी रहेको भाड़ा भुक्तान जारी गर्न निर्देशन दिएको छ र प्रधानमन्त्री नरेन्द्र मोदीको अनौठो अन्तर्क्रियात्मक कार्यक्रम परीक्षा पे चर्चाको नवौं संस्करणको अगाडि माई जीओभी पोर्टलमा राष्ट्रव्यापी प्रतियोगिता चलिरहेको छ। अब समाचार विस्तारमा। भारत र रूसले 2030 सम्ममा द्विपक्षीय व्यापार 100 अरब डलर पुर्याउने संकल्प गरेका छन्। हिजो नयाँ दिल्लीमा रूसका राष्ट्रपति भ्लादिमिर पुतिनसँगै भारत रूस व्यापार मंचलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री नरेन्द्र मोदीले दुई नेताहरू बीचको हालैको छलफल र दुवै पक्षमा रहेको बलियो सम्भावनाले द्विपक्षीय व्यापार लक्ष्य निर्धारित समयभन्दा धेरै अगाडि प्राप्त हुने संकेत गरेको उल्लेख गर्नुभयो।
हम उस लक्ष्य को समय से पहला पूरा करने के संकल्प के साथ आगे बढ़ रहे हैं। टैरिफ और नॉन टैरिफ बैरियर्स को कम किया जा रहा है। पिछले 11 वर्षों में भारत में जिस स्पीड और स्केल के साथ हमने बदलाव किए हैं वह अभूतपूर्व है। रिफॉर्म, परफॉर्म एंड ट्रांसफॉर्म, इस सिद्धांत पर चलते हुए भारत तेजी से विश्व की तीसरी सबसे बड़ी इकोनॉमी बनने की ओर आगे बढ़ रहा है।
उहाँले व्यापारका लागि सरल र विश्वसनीय तन्त्र सृजना भइरहेको कुरामा जोड़ दिनुभयो। उहाँले भारत र युरेशियन आर्थिक संघ बीचको मुक्त व्यापार सम्झौतामा चर्चा शुरू भएको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले व्यापार होस् अथवा कूटनीति, कुनै पनि साझेदारीको जग आपसी विश्वासको हो भनी टिप्पणी गर्नुभयो र भारत रूस सम्बन्धको सबैभन्दा ठूलो बल यही विश्वासमा निहित रहेको कुरामा जोड़ दिनुभयो।
बिजनेस हो या डिप्लोमेसी, किसी भी साझेदारी की नींव आपसी विश्वास है। भारत रूस संबंधों की सबसे बड़ी शक्ति यही विश्वास है। ये हमारे साझे प्रयासों को दिशा भी देता है और गति भी देता है। यही वह लॉन्च पैड है जो हमें नए सपनों, नई आकांक्षाओं की उड़ान भरने के लिए प्रेरित करता है।
उहाँले यो विश्वासले संयुक्त प्रयासहरूलाई दिशा र गति दुवै प्रदान गर्दछ र नयाँ सपना र आकांक्षाहरू प्रेरणाको स्रोतको रूपमा काम गर्दछ भन्ने कुरामा जोड़ दिनुभयो। श्री मोदीले भन्नुभयो कि शुल्क र गैर शुल्क अवरोधहरू कम गरिँदैछन्। उहाँले भन्नुभयो, यी प्रयासहरूको पछाडिको प्रेरक शक्ति उद्योगमा निहित छ। प्रधानमन्त्रीले उद्योग प्रतिनिधिहरूको ऊर्जा, नवीनता र महत्वाकांक्षाले भारत र रूसको साझा भविष्यलाई आकार दिएको बताउनुभयो। श्री मोदीले भन्नुभयो, भारत र रूसले अब नवप्रवर्तन, सह उत्पादन र सहसृजनाको नयाँ यात्रा शुरू गरेका छन्। उहाँले भन्नुभयो, भारत विश्वव्यापी चुनौतीहरूको दिगो समाधान विकास गर्न रूससँग काँधमा काँध मिलाएर काम गर्न तयार छ। प्रधानमन्त्रीले भारत विश्वको कौशल राजधानीको रूपमा उदाइरहेको छ र भारतका युवाहरूमा विश्वव्यापी आवश्यकताहरू पूरा गर्ने क्षमता रहेको बताउनुभयो। वित्तमन्त्री निर्मला सीतारमणले केन्द्रले कर प्रणालीलाई सरल बनाउनको लागि काम गरिरहेको र अब आयकर भर्ने प्रक्रिया कठिन नरहने बताउनु भएको छ। आज नयाँ दिल्लीमा निजी सेवन मीडिया संस्थाहरूको शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले नागरिकहरूको उत्थानका लागि आयकर स्ल्याबहरूलाई थप पारदर्शी, सरल र अनुपालनकारी बनाउनु आवश्यक रहेको बताउनुभयो। वित्तमन्त्रीले सीमा शुल्कको आमूल परिवर्तन अर्को प्रमुख कार्य हुने बताउनुभयो। उहाँले सरकारले विगत 2 वर्षदेखि सीमा शुल्कलाई निरन्तर घटाउँदै आएको र सीमा शुल्कलाई सरल र पारदर्शी बनाउन कदम चलिरहेको बताउनुभयो। उहाँले मध्यम वर्गको बचत नघटिरहेको र लगानीमा रूपान्तरण भइरहेको बताउनुभयो। गृह तथा सहकारी मन्त्री अमित शाहले सरकारले डेयरी क्षेत्रमा एक सर्कुलर इकोनोमी मोडल लागू गरेर आगामी 5 वर्षमा पशुपालकहरूको आय 20%ले बढ़ाउने लक्ष्य राखेको बताउनु भएको छ। श्री शाहले गुजरातको सनादरमा बनास डेयरीको बायो सीएनजी र उर्वरक संयन्त्रको उद्घाटन गर्नुभयो। बनास डेयरीको अत्याधुनिक 150 टीडीपी दूध पाउडर र शिशु आहार संयन्त्रको शिलान्यास समारोहपछि एक जनसभालाई सम्बोधन गर्नुहुँदै उहाँले यस्तो भन्नुभएको हो। बनास डेयरीद्वारा सर्कुलर इकोनोमीको सफल कार्यान्वयनको बारेमा टिप्पणी।
गर्नुहुँदै श्री शाहले भन्नुभयो, देशभरिका सबै डेयरीहरूमा यो मोडल लागू गर्न सरकार काम गरिरहेको छ। उहाँले चार प्रमुख लक्ष्यहरू राष्ट्रिय गोकुल मिशन, पशुपालन अवसंरचना, राष्ट्रिय पशु रोग नियन्त्रण कार्यक्रम र पुनर्गठित डेयरी विकासमा ध्यान केन्द्रित गरेर श्वेत क्रान्तिको दोस्रो चरणको सफलता सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। श्री शाहले भन्नुभयो, सांसदहरूको एक प्रतिनिधिमण्डल हाल एसियाको सबैभन्दा ठूलो दूध उत्पादनको विकास कथा समीक्षा गर्न बनास डेयरीको भ्रमण गरिरहेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ।
हर उड़ान से पहले एक फैसला होता है। हर फैसले से पहले एक सवाल, क्या मैं तैयार हूं? अगर जवाब है हाँ, तो भारतीय वायुसेना आपका इंतजार कर रही है। AFCAT 1 of 2026 के आवेदन 10 नवंबर से 9 दिसंबर तक खुले हैं। अधिक जानकारी के लिए विजिट करें careerairforce.gov.in या afcat.edcil.co.in पर।
यो आकाशवाणी हो। अब रहल समाचार। नागरिक उड्डयन मन्त्रालयले इन्डिगोलाई यात्रीहरूलाई अविलम्ब नगरी बाँकी रहेको भाड़ा भुक्तान जारी गर्न निर्देशन दिएको छ। मन्त्रालयले सबै रद्द गरिएका अथवा अवरूद्ध विमानहरूको भुक्तानी प्रक्रिया भोलि बेलुका 8 बजेसम्ममा पूरा गरिसक्नुपर्ने बताएको छ। विमान रद्दबाट यात्रा प्रभावित भएका यात्रीहरूबाट कुनै पनि पुनर्निर्धारण शुल्क नलिन पनि एयरलाइन्सहरूलाई निर्देशन दिएको छ। भुक्तान प्रक्रियाको पालना नगरेमा अथवा ढिलो भएमा तुरन्तै कार्यवाही गरिनेछ। नागरिक उड्डयन मन्त्रालयले यात्रीहरूलाई कुनै पनि प्रकारको अधिक भाड़ा तिर्नबाट जोगाउन सबै प्रभावित मार्गहरूमा निष्पक्ष र सही भाड़ा सुनिश्चित गर्न काम गरिरहेको छ। केही एयरलाइन्सहरूले अत्याधिक हवाई भाड़ा लिइरहेको कुरालाई गम्भीरतापूर्वक ध्यानमा राख्दै मन्त्रालयले सबै एयरलाइन्सहरूलाई तोकिएको भाड़ा सीमा कड़ाईको साथ पालन गर्न निर्देशन जारी गरेको छ। यी सीमाहरू स्थिति पूर्ण रूपमा सामान्य नभएसम्म कायम रहनेछन्। यो बजारमा मूल्य निर्धारण अनुशासन कायम राख्न र तत्काल यात्रा गर्ने ज्येष्ठ नागरिक, विद्यार्थी र बिरामीहरू लगायत प्रभावित यात्रीहरूको शोषण रोक्नको लागि हो। मन्त्रालयले वास्तविक समय डेटा र एयरलाइन्स र अनलाइन यात्रा प्लेटफर्महरूसँग समन्वय मार्फत भाड़ा स्तरहरू नजिकबाट निगरानी गर्न जारी राख्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीको अनौठो अन्तर्क्रियात्मक कार्यक्रम परीक्षा पे चर्चाको नवौं संस्करणको अगाडि माई जीओभी पोर्टलमा राष्ट्रव्यापी प्रतियोगिता चलिरहेको छ। यो अनलाइन बहुविकल्पीय प्रश्न आधारित प्रतियोगिता अर्को वर्ष जनवरीसम्म चल्नेछ। कक्षा 6 देखि 12 सम्मका विद्यार्थीहरू, शिक्षकहरू र अभिभावकहरूले भाग लिन सक्छन्। यो गतिविधि पूरा गर्ने सबै दर्ता भएका सहभागीहरूले माई जीओभी पोर्टलमा सहभागिताको प्रमाणपत्र प्राप्त गर्नेछन्। परीक्षा पे चर्चा जनवरी 2026 मा आयोजना हुनेछ, जहाँ भारत र विदेशका विद्यार्थीहरू, अभिभावकहरू र शिक्षकहरूले प्रधानमन्त्रीसँग परीक्षाको तनावको बारेमा छलफल गर्नेछन् र परीक्षालाई उत्सव र जीवनको अभिन्न अंगको रूपमा मनाउनेछन्। भारत रत्न डाक्टर बीआर अम्बेदकरको 70औं महापरिनिर्वाण दिवसका अवसरमा महाराष्ट्रका राज्यपाल आचार्य देवव्रत, मुख्यमन्त्री देवेन्द्र फडणवीस, उपमुख्यमन्त्री एकनाथ शिन्दे लगायत अन्य मन्त्रीहरू र धेरै संख्यामा अनुयायीहरूले उहाँलाई मुम्बईको चैत्यभूमिमा श्रद्धांजलि अर्पण गरे। यस अवसरमा राज्यपाल आचार्यले भन्नुभयो, संविधान निर्माण भारत जस्तो विविधतायुक्त राष्ट्रका लागि ऐतिहासिक कार्य हो र बाबा साहेब अम्बेदकरले देशलाई यस्तो संविधान प्रदान गर्नुभयो। यस संविधानले भारतको सामाजिक विविधतालाई एकताबद्ध र सबैका लागि समान अधिकार सुनिश्चित गर्दछ। केन्द्रीय ग्रामीण विकास मन्त्रालयले नयाँ दिल्लीको सुन्दर नर्सरीमा आयोजना गरेको सरस आजीविका फूड फेस्टिभलमा दर्शक र प्रदर्शकहरूको ठूलो उत्साह देखिएको छ। गत महिनाको 29 तारीकदेखि शुरू भएको यो पर्व आगामी महिनाको 9 तारीकसम्म सञ्चालन हुनेछ। दीनदयाल अन्त्योदय योजना राष्ट्रिय ग्रामीण आजीविका मिशनको तत्वाधानमा आयोजित यो महोत्सव महिला सशक्तिकरणको एक सुन्दर उदाहरण हो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत तथा रूस बीचको विश्वव्यापी व्यापार लक्ष्यहरू निर्धारित समय भन्दा धेरै अगाडि प्राप्त हुने बताउनु भएको छ। वित्त मन्त्री निर्मला सीतारमनले केन्द्रले कर प्रणालीलाई सरल बनाउनको लागि काम गरिरहेको र अब आयकर भर्ने प्रक्रिया कठिन नरहने बताउनु भएको छ। नागरिक उड्डयन मन्त्रालयले इन्डिगोलाई यात्रीहरूलाई अविलम्ब नगरी बाँकी रहेको भाड़ा भुक्तान जारी गर्न निर्देशन दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अनौठो अन्तर्क्रियात्मक कार्यक्रम परीक्षा पे चर्चाको नवौं संस्करणको अगाडि माई जीओभी पोर्टलमा राष्ट्रव्यापी प्रतियोगिता चलिरहेको छ।
आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर साँझ 5 बजे पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।